हेलो नमस्कार नमस्कार नमस्कार। खनाल एएस युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। म आज खेता मसुरो र आलस लिन जाँदैछु। आजको भिडियो यहाँ चाहिँ योभन्दा अगाडिका भिडियोहरूमा मैले गहुँ बोकेको भिडियो बनाएको थिएँ। यहाँ यी गहुँ थ्रेसर लगाएर यो गहुँको नल पराल यहाँ थुपारेर राखेको छ। गहुँ थ्रेसर लगाइसकेको रहेछ। गहुँ बोकेर अहिले म चाहिँ आलस लिन हिँडेको है। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन पर्यो भने लाइक, सेयर तथा कमेन्ट गर्न र एक सब्सक्राइब गर्न नभुल्नु होला है त। यो चाहिँ हाम्रो गाउँको दृश्य हो। अहिले 10:30 10:35 भएको छ बिहानको, घाम चर्किया छ। यो चाहिँ हाम्रो गाउँको दृश्य हो, गाउँबाट लिएको दृश्य। घाम चर्किया छ, 10:30 10:35 भएको छ। यहाँ पनि यो थ्रेसर लगाएर पराल हो यो गाउँको। यो चाहिँ के भएछ यो त, यो अभियान टोल हो है। हाम्रो गाउँको नाम अभियान टोल। आजभोलि टोलको पनि नाम राख्ने रहेछ। यहाँ चाहिँ अभियान टोल भनेर राखेको रहेछ। कताको जानुभएछ हामीलाई। लेख लेख यहाँ पनि घर छन्। यो चाहिँ गाउँको पराल हो है। गाउँको नल छुवाली थ्रेसर लगाएर यस्तो थुपारेर राखेको हो। त्यहाँ गहुँ काट्ने, यो गहुँ काट्ने बेला भएछ। कतिले काटिसक्नु, कतिले काट्दै हुनुहुन्छ। त्यहाँ पनि काट्दै हुनुहुन्छ। ए यो वन, यसलाई चाहिँ पखेराको वन भन्छन्। ओ त्यो रानी वन, यो पखेराको वन। कोइराल फुलिया छ, कोइरालको अचार र फुलको अचार, कोइरालको फुलको अचार मिठो हुन्छ भन्ने सुनेको थिएँ, मैले पनि बनाउनु पर्ने छ। टाइम भयो भने कोइराल टिप्नु पर्ला, कोइरालको फुल। ए अहिले चाहिँ चैतको महिना, अब वैशाख लाउनु थाल्यो। यो एकदम सुक्खा सुक्खा महिना हुँदा सबै चिज सुकेका छन्। असारमा जस्तो हरियाली हुँदैन, असार साउनमा भदौमा जस्तो। बाटो पनि अप्ठ्यारो अप्ठ्यारो छ। ए यो काँडाले एकदम दुःख दिएछ अहिले फैलिएर। यो काँडा सब जताततै उम्रेर घाँस सुकेर त्यस्तो छ, जै घाँस पाकेर। ए यो हाम्रो खेत हो, यो आलस हो, यो आलस हो। यो आलसमा पनि झार उम्रिया छ, सबै मिसिया छ। यो पानीको सिँचाइको लागि पाइप छेपाराले तर्सायो। यो जै घाँस हो, यो पाकेर यस्तो भएको। ए यता पनि गहुँ पाकेछ। यो सिँचाइको पाइप हो। अब यहाँ घाँस यो काट्ने हो। त्यहाँ मसुरो छ, मसुरो घाँस बनाएर जाने हो। ए मैले घाँस र मसुरो बोकेर हिँड्दैछु, अब घरतिर जाने हो। घाँस काटेँ, मसुरो पनि अलिकति रहेछ यहाँ मम्मीले बनाएर राखिदिएको, काटेर बोकेर हिँड्दैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हस्त, बाई बाई।